सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, देशमा विकास निर्माणको काम होस् या कुनै आयोजना सञ्चालन, जहाँ मुआब्जा सम्बन्धी विवाद हुनु स्वाभाविक भइसकेको छ। आयोजनाले सकेसम्म सित्तैमा नभए पनि अति सस्तोमा प्रभावित क्षेत्रका नागरिकको घर जग्गा लिन खोज्छ अनि प्रभावित क्षेत्रका नागरिक चाहिँ मौका छोप्ने जसरी चलन चल्तीको मूल्य भन्दा धेरै रकम लिन खोज्छन्, जसकारण प्राय विकासीय आयोजना विवादित छन्। त्यसै मध्येको एक हो बाग्मती करिडोर निर्माण। बागमती नदीलाई पहिलेकै स्थितिमा फर्काउन अर्थात् स्वच्छ र सुन्दर बनाउन निर्माण गर्न लागि करिडोर स्थानीयको विरोधका कारण अलपत्र परेको छ। बागमती नदीलाई सुन्दर बनाउन आसपास वृक्षारोपण गर्नेदेखि पैदल बाटो बनाउने गरी 2 वर्षअघि सुरु गरिएको करिडोर निर्माणमा बढेको मुआब्जा विवाद र विवादले काममा परेको असरमा केन्द्रित छ आजको पावर न्यूज।
बागमतीलाई पुरानै स्थितिमा फर्काउने लक्ष्यसहित सुरु गरिएको करिडोर निर्माण कार्य यति बेला धरापमा परेको छ। बागमती करिडोरको गोकर्ण गुह्येश्वरी खण्डमा स्थानीयको अवरोधका कारण करिडोर निर्माण कार्य अहिले अलपत्र परेको हो। 2 वर्ष अघि बागमती नदीलाई पहिले जस्तै बनाउनका लागि गोकर्णदेखि भत्केको पुलसम्मको खण्डमा ब्युटिफिकेसन अर्थात् वृक्षारोपण गर्ने, पैदल हिँड्ने बाटो बनाउने, नदीलाई सफा बनाउने कार्य सुरु भयो। स्थानीयको विरोधका कारण उक्त काम अहिले ठप्प भएको छ। स्थानीयले विरोध गर्नुको कारण हो मुआब्जा। उनीहरूको अनुसार गोकर्ण गुह्येश्वरी खण्डको करिब 7 किलोमिटर क्षेत्रमा 188 रोपनी स्थानीयको जग्गा परेको छ। तर बागमतीमा ब्युटिफिकेसन गर्ने भन्दै उनीहरूको सम्पूर्ण जग्गा मिचेर करिडोर निर्माण गरियो। स्थानीयले पटक पटक मुआब्जाको माग गरे, तर सबैतिरबाट मुआब्जा आउँछ भन्ने आश्वासन मात्रै पाएपछि उनीहरूले वैशाख 1 गतेबाट निर्माण कार्य नै रोकेका छन्। ब्युटिफिकेसनको काम गर्ने क्रममा किसानको जग्गा जबरजस्ती नदीमा पारिएको भन्दै उनीहरू निकै आक्रोशित बनेका छन्।
हाम्रो त 21 सालदेखिको हकभोगमा भएको अहिले लाल पूर्जाहरू यहाँहरूले देखिहाल्नु भएको छ होइन। हामीलाई चाहिँ 52 सालमा गएर त्यो हकभोग चाहिँ यो आयोजनाको कारणले गर्दा छिन्दियो, अहिले रोकाहरू राखेको छ। अहिले जुन यो खोला हिँडिरहेको छ यो अप्राकृतिक हो। 21 सालको खोला भनेको चाहिँ नि जसको बाटोमा जग्गा परेको थियो त्यसलाई क्षतिपूर्ति स्वरूप चाहिँ 21 सालको आफ्नो खोलाको त आफ्नो ट्र्याक थियो नि, त्यो ट्र्याक चाहिँ नि बाँडिदियो। अब अहिले चाहिँ जति पनि यो अप्राकृतिक खोला हो यो चाहिँ व्यक्ति विशेषको जग्गामा चाहिँ बगिरहेछ। अहिले
तपाईँहरूको जग्गा रोक्का गरेको छ होइन, अर्कोतर्फ सरकारले बाली मुआब्जा लिइरह हो।
बाली मुआब्जा अस्ति मात्रै
अनि मैले भनेको यो बाली तिरिरहनु भएको, तिरो तिरिरहनु भएको।
यस बाली तिरिरहेछ, अहिले यहाँ हामीसँग प्रमाण पनि छ। तिरो पनि उनीहरू लिइराख्ने, सरकारले लिइराख्ने अनि क्षतिपूर्ति पनि नदिने। अस्ति मात्रै एउटा सूचना निक्लेको छ, गोर्खा निरञ्जनजी अध्यक्षज्यूले भनिहाल्नुभयो, त्यसमा चाहिँ हामीलाई बाली मुआब्जा चाहिँ लिन आउनु भन्ने चाहिँ एउटा सूचना चाहिँ निकालेको छ।
बागमती करिडोरका पीडितहरू आफ्नो जग्गा करिडोरका लागि दिन तयार छन्, तर राज्यले जबरजस्ती होइन, कानुनी प्रक्रिया पूरा गरेर ल्याओस् भन्ने उनीहरू चाहन्छन्। स्थानीयहरूले आफ्नो जग्गा फिर्ता गराउनको लागि बागमती पीडित सङ्घर्ष समिति नै निर्माण गरेका छन् र कानुन अनुसार अधिग्रहण गरी त्यस बापतको क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्।
वास्तवमा यदि यो आयोजना नेपालको संविधानसँग संवेदनशील थियो भने अथवा प्रचलित कानुनसँग संवेदनशील थियो भने र यो जनताप्रति उत्तरदायी थियो भने उनले चाहिँ आफूलाई चाहे अनुसारको बागमतीको भोल्युम बढाउन सक्थ्यो, तर नियमको परिधिभित्र रहेर सम्बन्धित किसानलाई चित्त बुझाएर मुआब्जा दिएर अथवा के कसरी हुन्छ त्यो गर्नु पर्थ्यो। यी कुनै पनि प्रक्रिया नअँगालिकन अब सङ्कटकालको बेला थियो, सैनिकलाई जिम्मा दियो। त्यो सैनिकको एउटा टुकरी अहिलेसम्म पनि मेरो जग्गामा भाडामा बसिराखेको छ। जुन बेला यहाँ चाहिँ आयोजना सुरु हुने बेलामा जिम्मा दिएको सैनिक अहिलेसम्म पनि त्यहाँ बसिरहेको छ, त्यहाँबाट हटेको छैन। सम्भवतः एक दुई वर्षमा हट्छ होला। यसरी सैनिकलाई जिम्मा दिएपछि सैनिकले चाहिँ आफू खुसी, अब त्यहाँ कुनै अब विशेष किसिमका प्राविधिक पनि थिएनन्। हामी किसानसँग चाहिँ प्रश्न सोध्ने अथवा हाम्रा गुनासोहरूको बारेमा जानकारी लिने उसले प्रयासै गरेन। उसलाई चाहिँ आयोजनाले सिकाए अनुसार 40 मिटरको चौडाइ कायम गरेर तटबन्ध लगाउनु भनेर भनिदियो।
उक्त जग्गा करिब 300 जनताको नाममा रहेको छ। उनीहरूको जग्गा रोक्का गरिराखिएको छ। उनीहरूले उक्त जग्गाको हालसम्मको तिरो तिर्दै आएका छन्। उक्त जग्गा आफ्नो भएको उनीहरूसँग यथेष्ट प्रमाण छ, तर राज्यले जबरजस्ती आफ्नो जग्गालाई नदीमा मिसाएको उनीहरूको गुनासो छ। 2021 सालको नापे अनुसार बागमती नदी केही बाङ्गो भएर बगेको थियो। त्यति बेला नदी वारिपारी 15-15 फिटको थियो, तर पछि यसलाई नदी नामाकरण गरेर वारपार 40-40 फिटको रहने गरी करिडोर निर्माण गरियो र बाङ्गिएर बगेको नदीलाई सिधा बनाएर करिडोर निर्माण गरियो, जसले गर्दा उनीहरूको जग्गा पनि त्यही परेको एक पीडितले बताए।
यो पहिला खोला 2021 सालको नक्सा अनुसारको यहाँको जग्गाहरू सबै थियो होइन। पछि चाहिँ यो आयोजना तत्कालीन 51 सालमा गठन भयो। अनि गठन भइसकेपछि चाहिँ उहाँहरूले खोलालाई चाहिँ 21 साललाई हेर्नु भएन कि जग्गा अहिले 21 सालको भन्नाले व्यक्तिको जग्गाहरूमा चाहिँ खोला बग्नु पुग्यो होइन। बगाउन पुग्यो, उहाँहरूले तटबन्ध बाँध्नुभयो, जुन 40 मिटर भन्नुभयो, 40 मिटर खोला होइन, 15 मिटर 20 मिटर खोला हो साबिकमा। र 21 सालको खोला भनेको चाहिँ बाङ्गो टेढो घुमेर गएको थियो होइन। तर उहाँहरूले चाहिँ के भने स्ट्रेट रूपमा लिनुभयो कि सिधा जो जस्तो छ बाङ्गो पारेर खेत अब आली के के हुन्छ बालीहरू सबै चाहिँ त्यसलाई चाहिँ नष्ट गरेर उहाँले आफ्नो चाहिँ दुईपट्टि 40 मिटर, हाम्रो एरियामा 40 मिटर हो गुजेश्वरीदेखि गोकर्ण पुलसम्म, त्यो चाहिँ 40 मिटर 25 हिसाबमा लिनुभयो। त्यही भएर यो जग्गाहरू परेको हुनाले विवाद भइरहेको हो, हामी व्यक्तिको जग्गा हो।
अहिले विवादित जग्गाको पीडितहरूसँग आफ्नो लाल पूर्जा छ। उनीहरूले हालसम्म तिर्नुपर्ने तिरो पनि तिरिरहेका छन्। उक्त जग्गाको 2074-75 को बाली मुआब्जा लिन आउनका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना समेत प्रकाशन गरेको छ। अब पीडितहरूको एउटै प्रश्न छ, यदि उक्त जग्गा हाम्रो थिएन भने बाली मुआब्जा लिन किन बोलाइयो?
2075 8-10 गते स्वयं आयोजनाले एउटा प्रतिवेदन बनाएर दिएको छ। यसमा स्पष्ट लेखिया छ कि यो सबै अध्ययन गर्दा यो जग्गा जनताहरूको पर्न आएको देखियो। हिजो त्यतिखेर इन्जिनियरिङ एरर भयो होला या कोही कोहीले काम गर्दा कति कुराहरू भूमिका पुगेन होला, जे भए पनि यसमा यो देखिएको छ। यो देखिएको हुनाले हामी मन्त्री परिषदलाई आदरणीय चाहिँ मन्त्री परिषदलाई यो अनुरोध गर्छौँ कि यसको सैद्धान्तिक निर्णय होस् है भनेर स्वयं आयोजनाले पनि यसमा लेखेको छ। त्यसपछि आयोजनाले अर्को के गरेको छ भने ल सबैभन्दा अचम्म 2075 10 मङ्सिर 10 गते गोर्खापत्रमा सूचना निस्क्यो। ल हेर्नुहोस्, यो चाहिँ बाली मुआब्जा हामीले लिन आइज भन्नुभयो। 188 रोपनीको केस फाइल हाम्रो आयोजनामा छ। अब मेरो चाहिँ तपाईँहरू जस्तो पत्रकार बन्धुहरूलाई मेरो प्रश्न चाहिँ के हो भने, यदि यो बागमती खोला थियो र यो यदि हाम्रो सरोकारमा थिएन भने नेपाल सरकारले हामीलाई बाली लिन आइज भनेर भन्न मिल्छ? र उसले भन्यो हामीलाई, हामीले डकुमेन्ट पेस गरेको छ र हामी आफै नगएको बाली लिनलाई। फेरि उसले हामीलाई बाली लिन आइज भन्या भनै छ। हामी यो भ्रममा पर्नु भएन कि त्यो होइन, हाम्रो सारा भए जति जग्गा चाहिँ खोलामा छ। अब बाली मुआब्जा त रोपनीको 2000 3000ले दिन्छु भन्छ, त्यो कुनै ठुलो इस्यु भएन, त्यो हामी नगएको। तर हाम्रो लागि खुसीको कुरा के हो भने 188 रोपनी जग्गाको बाली मुआब्जा लिन आइज भनेर उहाँहरूले हामीलाई कल गर्नुभयो यो गोर्खापत्रको माध्यमबाट। अब मेरो तपाईँहरू जस्तो आदरणीय पत्रकार बन्धुहरूलाई के हो भने गोर्खापत्रमा सूचना निकालेर बागमती खोलाको बाली लिन आइज भन्न पाइन्छ, तर यो हाम्रो जग्गा भएर आइज भने हाम्रो जग्गा हो भन्ने कुरो सबलाई थाहा छ।
बागमतीको गुह्येश्वरी गोकर्ण खण्डको जग्गा विवाद अहिले सतहमा आए पनि यो विवाद नयाँ भने होइन। 2056 सालदेखि पीडितहरू विभिन्न निकाय धाउँदै आएका छन्, तर उपलब्धि शून्य बराबर छ। हरेक निकायले आश्वासन दिने काम बाहेक केही गरेका छैनन्। अब त अति भयो भनेर उनीहरूले निर्माण कार्य नै ठप्प पारिदिएका छन्। बागमती नदीलाई यथास्थितिमा फर्काउने महत्त्वाकांक्षी लक्ष्य यस्ता विभिन्न समस्याहरूले पछि परिरहेको छ।
समयमा नै समस्याको समाधान नखोज्ने सरकारी प्रवृत्तिका कारण समस्या जिउका त्युँ छ। त्यसैले यस्ता समस्याहरूको समयमा नै समाधान खोज्नु जरुरी छ।
गोकर्ण गुहेश्वरी क्षेत्रका स्थानीयले यथेष्ट मुआब्जाको माग राख्दै गरेको आन्दोलनका कारण करिडोर निर्माणको काम रोकिएको छ। नदी आसपासमा पर्ने 188 रोपनी जग्गाको मुआब्जा नै नदी जबरजस्त काम अघि बढाइएको भन्दै आन्दोलित स्थानीयका कारण रोकिएको काम कहिलेदेखि अघि बढ्ने हो अनिश्चित छ। करिब 300 व्यक्तिको लाल पूर्जा भएको जग्गालाई सरकारले नदीमा मिसाउन खोजेका प्रति आक्रोशित स्थानीय र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको प्रतिक्रिया लिएर आउनेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, बागमती करिडोर निर्माणमा बढ्दो विवादबारे चर्चा गरिरहेका छौँ। बागमती नदी आसपासको जग्गा सम्बन्धी विवाद नयाँ होइन। बेला बेला नदीले धार परिवर्तन गर्दा जग्गा सम्बन्धी विवाद बल्झिरहेको थियो। 2021 सालको नापी अनुसार बागमती नदी केही बाङ्गो भएर बगेको थियो। जति बेला नदी आसपास 15-15 फिट जमिन नदीको नाममा पारिएको थियो। पछि 40-40 फिट जमिन छोडेर करिडोर निर्माण भयो। त्यति बेला पनि आफूहरूले निजी जग्गा गुमाउनु परेको स्थानीयले गुनासो गरेका छन् र अहिले फेरि नदी र व्यक्तिको जग्गाको नाममा विवाद बढेका बारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको जवाफ अबको क्रममा।
188 रोपनी जग्गाको मुआब्जा विवादका कारण बागमती करिडोर अन्तर्गत पर्ने गुह्येश्वरी गोकर्ण खण्डको ब्युटिफिकेसन कार्य अलपत्र परेको छ। स्थानीयले निर्माण कार्यमा रोक लगाएर आफ्नो जग्गामा टहरा हाल्ने काम थालेका छन्। उनीहरू मुआब्जा नपाएसम्म पछि हट्ने पक्षमा छैनन्। पीडित भन्छन्, हामीलाई मुआब्जा चाहियो। सम्बन्धित सरकारी निकायले पटक पटक मुआब्जा दिन्छौँ भनी आश्वासन पनि दिएका छन्। दुवै पक्ष सकारात्मक छन्, तर समाधान छैन। दुवै पक्ष सकारात्मक भएर पनि विवाद भने जस्ताको तस्तै नै छ। जग्गा विवादबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले उपसमिति बनाएर प्रतिवेदन तयार गरेको छ र सहरी विकास मन्त्रालयमा उक्त प्रतिवेदन बुझाएको छ। अब मन्त्री परिषदले निर्णय गरेपछि मात्र यसले निचोड पाउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र बस्नेतको भनाइ छ।
यो 188 रोपनी के हो भन्ने वास्तविकता बुझ्नलाई सूक्ष्म अध्ययन गर्नुपर्ने हिसाबले चाहिँ एउटा कमिटी बनाइयो। त्यो कमिटीले एउटा प्रतिवेदन पेस गरेको छ र चाहिँ त्यस सम्बन्धमा चाहिँ पटक पटक हामीले विभिन्न चरणमा चाहिँ छलफल वार्ता पनि गऱ्यौँ र यतिखेर चाहिँ यो आजको करिब 2 महिना अगाडि पनि बन्द गरिएको थियो र त्यो बन्दको अवस्थामा चाहिँ यिनीहरूले चाहिँ अब टोटल्ली बन्द गर्ने, हाम्रो जबसम्म मुआवजा पाउनु तबसम्म हामी बन्द गर्छौँ भन्ने हिसाबले चाहिँ गरेका थिए। मेरो प्रत्यक्ष पहलमा मैले चाहिँ यस क्षेत्रको मान्यहरू, सांसदहरू, मेयरहरू, उपमेयरहरू, त्यसपछि सिडिओ साहेबलाई समेत राखेर चाहिँ एउटा नेगोसिएसन गरेर छलफल गरेर चाहिँ एउटा चाहिँ यदि हामीले चाहिँ अब केही पहल गर्ने भन्ने हिसाबले चाहिँ त्यो प्रतिवेदनको आधारमा केही पहल गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो काम सुरु गऱ्यौँ र हामीले उनीहरूसँग चाहिँ 188 रुपियाँको बारेमा चाहिँ विस्तृत अध्ययन गरेर चाहिँ हामीले प्रतिवेदन चाहिँ बनाइसकेका छौँ। त्यो प्रतिवेदन चाहिँ हामी हाम्रो तालुक मन्त्रालय, सहरी विकास मन्त्रालयमा पठाउँछौँ। तत्पश्चात के गर्ने भन्ने कुरा भएको थियो र हामीले त्यसकै पहल चाहिँ एउटा चाहिँ त्यसै पहलमा चाहिँ हामीले सहरी विकास मन्त्रालयमा प्रतिवेदन पठायौँ।
27 महिनामा काम सम्पन्न गर्ने सम्झौतामा ब्युटिफिकेसनको काम कालिका कन्स्ट्रक्सनलाई ठेक्का दिइएको थियो। ठेक्का अवधि सकिन अब 1 देखि 1.5 महिना मात्र बाँकी छ। तर काम अवरुद्ध भएपछि ठेकेदार कम्पनीले अरूलाई दोष दिएर पन्छिने वा क्षतिपूर्ति माग्ने सम्भावना छ। त्यस्तै एसियाली विकास बैङ्कको सहयोगमा निर्माण हुन लागेको यस करिडोरमा यस्तै विवाद निरन्तर रहने हो भने एडिबी पनि पछि नहट्ला भन्न सकिन्न। सँगै निर्माण लागत बढ्ने सम्भावना पनि उत्तिकै छ। यसले दीर्घकालमा अन्य थुप्रै समस्या ल्याउन सक्ने सम्भावना पनि उत्तिकै छ।
हामीले चाहिँ यो के हो त एक्चुअली भने जुन प्रतिवेदन चाहिँ विभिन्न चरणमा चाहिँ पहिला भूमि सुधार मन्त्रालयको सहसचिव जितबहादुर थापादेखि लगायत चाहिँ विभिन्न चरणमा चाहिँ विभिन्न उपसमिति गठन भएका छन्, समिति गठन भएको छ, तिनीहरूले प्रतिवेदन दिएका छन्। त्यो क्रमिक रूपमा चाहिँ प्रतिवेदन पनि मन्त्रालयमा नपुगेको होइन, पुगेकै हो। तथापि चाहिँ यो 188 रोपनी जग्गा चाहिँ एक्चुअल हो के त, बागमतीभित्र परेको जग्गालाई मुआवजा दिनुपर्ने हो कि होइन भन्ने सम्बन्धमा भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ त्यो प्रतिवेदन चाहिँ एउटा क्याटेगोरी जितबहादुर थापाजीको चाहिँ संयोजनमा जुन किसिमको कमिटी बनाएको थियो त्यो कमिटीले चाहिँ क्याटेगोरी छुट्यायो, क ख ग घ वर्गमा छुट्याएको थियो। वास्तविक पीडित को हो त यो अनि जो सुकुम्बासी सर्वस्व जसको भएको छ त्योलाई कमा राख्ने, त्यसपछि खलाई राख्ने, ग घ यसै क्रमशः रूपमा चाहिँ बनाएर प्रतिवेदन दिनुभएको थियो। त्यसैको आधारमा अर्को प्रतिवेदन फेरि हाम्रो मेरो अगाडि मैले चाहिँ बनाएको प्रतिवेदन त्यस्तै किसिमको आएको छ। र चाहिँ त्यो हिसाबमा चाहिँ रियलमा माइक्रो सूक्ष्म अध्ययन नगरिकन तल्लो लेभलमा चाहिँ एकदम चाहिँ डिटेलमा चाहिँ विस्तृत अध्ययन नगरिकन चाहिँ यसै हो भन्न सक्ने अवस्था छैन।
अध्यक्ष बस्नेतका अनुसार उपसमितिले तयार गरेको प्रतिवेदनमा पीडितहरूलाई क, ख र ग गरी 3 श्रेणीमा विभाजन गरिएको छ। यी तिनै श्रेणीमा परेकाहरूको सूक्ष्म अध्ययन गर्न बाँकी नै छ। तत्पश्चात मात्र असली पीडित पत्ता लाग्ने उनको भनाइ छ र अध्ययन पश्चात मन्त्री परिषदले निर्णय गरेपछि मात्र उनीहरूले मुआब्जा पाउने नपाउने स्पष्ट हुनेछ।
यो चाहिँ अवरोध भएको खण्डमा अथवा भइरहेको खण्डमा चाहिँ निश्चित रूपमा हामीलाई चाहिँ समस्या पर्छ। किनभने एडिबीले चाहिँ हामीलाई चाहिँ विदेशी संस्थाले चाहिँ हामीलाई त्यसरी चाहिँ सर्टेन टाइम चाहिँ बन्द भयो भने चाहिँ त्यसलाई चाहिँ नकारात्मक प्रभाव पर्छ र उनीहरूको सेकेन्ड फेज हाम्रो जो बागमतीको लागि जुन सेकेन्ड फेज आउने अवस्था छ त्यसलाई पनि केही न केही असर पर्छ जस्तो लाग्छ।
बागमतीलाई यथास्थितिमा फर्काउने नाममा हालसम्म निकै ठूलो रकम खर्च भइसकेको छ, तर बागमतीको स्वरूपमा भने खासै परिवर्तन आउन सकेको छैन। निर्माणको चरणमा आइपर्ने विभिन्न समस्याका कारण यसले निरन्तरता पाउन सकेको छैन। यस्ता समस्या समाधानमा ध्यान नदिने हो भने बागमतीलाई यथास्थितिमा फर्काउने सपना सपनामै सीमित नहोला भन्न सकिन्न।
मुआब्जा विवाद देशमा सञ्चालित अधिकांश आयोजनाको साझा समस्या हो। आयोजनाले स्थानीयको अवरोधका कारण समयमै काम सक्न कठिन भएको बताउने गरेको छ भने स्थानीयले आयोजनाबाट पीडित भएको गुनासो गर्दै आएका छन्। एउटा माग पूरा भएपछि अप्ठ्यारो पार्ने नियत नै राखेर मागमाथि माग तेर्स्याउने प्रवृत्ति पनि छ। अर्कातिर आयोजनाले प्रतिबद्धता अनुसार काम नगर्दा स्थानीयले हेपिएको, ठगिएको महसुस गर्दा पनि समस्या आइरहेको छ। बागमती करिडोरसँग जोडिएको मुआब्जा विवादको विषय अलि फरक भए पनि प्रवृत्ति उही हो। यसर्थ जारी विवाद समाधान गरेर करिडोर निर्माणको काम अघि बढाउनु जरुरी छ, ताकि स्थानीयको मागका कारण करिडोर निर्माण प्रभावित नहोस् र स्थानीयले पनि आफ्नो जग्गा बापतको क्षतिपूर्ति पाउन्। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।